Welcome गर्न मिल्दैन। I say 1 2 3 management तर्फबाट एउटा म्यासेजको लागि छ र त्यसै welcome our sir, welcome Rajaram sir, okay.
विशेष विशेष धन्यवाद आजको यस कार्यक्रम सञ्चालिका मनिषा गौतम मिसलाई। आदरणीय सभाका सभाध्यक्ष महोदय, सम्पूर्ण बोर्ड मेम्बर गुरुवर्गज्यूहरू, मेरा समकक्ष म्यानेजिङ डाइरेक्टर गुरुवर्गज्यूहरू, सम्पूर्ण म्यानेजर सर्भिसहरू, यस कार्यक्रममा विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तिहरू, अभिभावकज्यूहरू, डिजे मित्र, क्यामेराम्यान र मेरा प्यारा प्यारा हृदय स्पर्शी गाइजहरूमा म यस हेलो इन्टरनेसनल प्राइभेट लिमिटेडको म्यानेजिङ डाइरेक्टर राजाराम भारतीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक स्वागत तथा न्यानो अभिवादन। यस हेलो इन्टरनेसनल प्राइभेट लिमिटेडद्वारा आयोजित यस विशेष भेटघाट, स्पेसल गेट टुगेदर प्रोग्राममा हामी छौँ र विशेष गरी हामी एउटा बिजनेस मार्केटिङको सेक्टरबाट हामी अगाडि बढ्ने सोच विचारका साथ हामी एकदम अगाडि बढ्दैछौँ र यो 21औँ शताब्दी हो अनि यो प्रतिस्पर्धात्मक मार्केट पनि हो। यसलाई आत्मसात गर्दै हेलो इन्टरनेसनल प्राइभेट लिमिटेडको छत्र छाया मुनि रहेर आफ्नो करियर निर्माणको अभियानमा छौँ, जसका लागि हामीले यस क्षेत्रबाट अगाडि बढ्नका लागि नयाँ नयाँ सोच, भिजन र मिसनलाई आत्मसात गर्दै कडा मेहनत र तीव्र इच्छा शक्तिलाई उजागर गर्न सक्यौँ भने मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ र सफल हुन सक्छौँ। र हामी जो कोही पनि सफल हुन चाहन्छौँ र आफ्नो क्षेत्रबाट अगाडि बढ्न चाहन्छौँ र यसका लागि हामीले चाहेर रहर मात्र गरेर हुँदैन, जसका लागि हामीले दिल खुस भएर काम गर्न जरुरी हुन्छ। किनभने हाम्रो दिल यानि कि मन यस्तो चिज हो, जबसम्म यो खुसी हुँदैन तबसम्म यसले कहिले पनि राम्रो काम गर्दैन। र यदि गरिहाल्यो भने पनि बाध्यतावश गरिटो बोल्छ मात्र, तर क्वालिटीको काम कहिले पनि गर्दैन। त्यसकारण दुनियाँभरका मानिसहरू असफलताको भुमरीमा पर्नुको मुख्य कारण भनेको काम नगरेर, मेहनत नगरेर होइन, दिल खुस भएर काम नगरेर पनि हो। अर्थात् हाम्रो दिल खुसी छैन भने हामी पढ्छौँ, काम गर्छौँ र हरेक जे पनि काम गर्छौँ, तर बाध्यतावश गर्छौँ भने हामी पक्कै पनि अगाडि बढ्न सक्दैनौँ। सवाल मैले कुन काम गर्ने होइन, सवाल त म काममा रमाउन सक्छु कि सक्दिनँ त्यो हो। र एउटा पक्षीलाई उड्नुमा मजा लाग्छ, उसलाई पौडी खेल्नुमा होइन। तर एउटा माछालाई पौडी खेल्नुमा मजा लाग्छ, तर उसलाई उड्नुमा होइन। हो, हामी पनि त्यस्तै पक्षी हौँ जोसँग लामो यात्रा उडान भर्न सक्ने क्षमता छ, तर केही क्षणिक देखासेखीको कारणले गर्दा माछा जस्तै पौडी खेल्न खोज्छ भने त्यो पक्षीको हालत के होला, स्वयं हामी आफै बुझौँ। र त्यसैले हामीले आफ्नो क्षमतामाथि विश्वास गर्न जरुरी हुन्छ र आफ्नो क्षमतामा विश्वास गर्न सक्नुपर्ने हुन्छ। त्यही आफ्नो क्षमतामा विश्वास गरेकै कारणले गर्दा उस्तै छ आँखा, कान, नाक, हात, खुट्टा, तर यो दुनियाँमा कोही ज्ञानको ज्योति बुद्ध भनेर चिनिए, कोही विश्वमा पटक पटक विश्वको धनी व्यक्तिको सूचीमा बिल गेट्स भनेर हटाए र कोही अहिले विश्वको नम्बर 1 धनी व्यक्तिको रूपमा चिनिएका एलन मस्क दुनियाँको विभिन्न समस्याहरू समाधान गर्नतिर लागे र उनले नयाँ नयाँ खोज आविष्कार र नयाँ नयाँ चाहिँ आविष्कारतिर अगाडि बढिरहेका छन्। हो, उनीहरू पनि हामी जस्तै मानव नै हुन्, तर फरक यति मात्र छ, उनीहरूले आफ्नो क्षमतालाई चिन्न सके भने हामीले आफ्नो क्षमतालाई चाहिँ चिन्न सकेनौँ। त्यसकारण हामी धेरै पछाडि छौँ। त्यसैले गर्दाखेरि हामी पछाडि होइन, अगाडि बढ्न जरुरी हुन्छ। त्यसैले गर्दा हाम्रो क्षमतालाई चिन्न जरुरी हुन्छ र प्रश्न गर्न जरुरी हुन्छ, म पनि यो ठाउँबाट अगाडि बढ्न सक्छु कि सक्दिनँ, ममा पनि यो खुबी छ, मैले यहाँबाट अगाडि बढ्न सक्छु कि सक्दिनँ, ममा यो हुन सक्छ कि सक्दैन, त्यो लगायत धेरै कुराहरू बुझ्न जरुरी हुन्छ हामीले।
सफल कसरी हुने हो? मार्केटिङ बिजनेसमा सफल हुनका लागि तपाईँले तपाईँको दिमागलाई, वास your mind, तपाईँले दिमागलाई मजाले सफा गर्न सक्नुभयो भने पक्कै पनि सफल हुन्छ। र माइन्डलाई कसरी सफा बनाउने हो? विगतको तिता अनुभव हामीसँग छ, किनकि हामीले वर्षौँ वर्ष विभिन्न मार्केटमा भिजिट गर्ने क्रममा मार्केटलाई मार्केटिङ कसरी चाहिँ परिमार्जन गर्ने, प्लस हामीले मार्केट रिसर्च गर्ने क्रममा पछिल्लो पटक हो सामान कस्टमरले किन्दैन। एउटा तपाईँले सुनको डल्ला तपाईँले मार्केटमा लिएर जानुहोस्, तपाईँसँग खुबी छैन, तपाईँसँग मोटिभेट गर्न सक्ने क्षमता तपाईँसँग छैन भने कसरी चाहिँ त्यो सुनको डल्ला सेल्स गर्न सक्नुहुन्छ? सकिन्न। हो, त्यसकै सन्दर्भमा मैले एउटा सानो कथा छ। जस्तै गौतम बुद्धले एउटा भिक्षुले गौतम बुद्धलाई चाहिँ म सफल कसरी बन्ने, एउटा मलाई ज्ञान दिनुहोस् भनेर गौतम बुद्धले के अरे मनुष्यले गौतम बुद्धलाई के गर्यो, सोध्यो। मनुष्य बुद्धले भन्यो, गुरु मलाई सफल हुने उपदेश ज्ञान दिनु पर्यो। बुद्धले भन्यो, एक कचौरा पानी लिएर आउनुहोस्। हो, कस्तो अवस्थामा सफल भएन, कसरी सफल भएन, किन सफल भएन? तर मैले धेरै ठाउँमा ट्राई गरेको थियो, धेरै ठाउँमा काम खोजेको थियो, धेरै ठाउँमा मेहनत गरेको थियो, तर सफल भएन। किन सफल भएन? ठिक छ, तिम्रो माइन्डलाई म पनि चेक गर्छु। ओके, गौतम बुद्धले एक कचौरा पानीमा नुन पनि पानी बराबरकै नुन कचौरामा हाल्यो। हो, ल पिउनुस्। यो खाइसके पछाडि, हो, यो खाइसके पछाडि तपाईँको बुद्धि आउँछ। पानी र नुन बराबर छ, कसरी खाने? सकिन्छ? सम्भव छ? छैन। जसरी नै खानुपर्छ। उहाँले खानुभयो, ठिक छ, खानुभयो, एकदमै उहाँलाई गाह्रो भयो। हो, पछाडि उहाँले यस्तो नुन र पानी खाएर पनि के सफल भइन्छ र गुरु भनेर गौतम बुद्धलाई कसले सोध्यो? मनुष्यले। पछाडि सोद्धाखेरि बुद्धले भन्यो, फेरि यो पानी खाएर म सफल हुँदैन। ठिक छ, एउटा ठुलो पोखरी कहाँ छ यहाँ? यहीँ नजिकै छ। ठुलो पोखरीमा लगेर बुद्धले फेरि अघिकै मात्र नुन लिएर आउनुहोस्। हो, नुन लगेर पोखरीमा के गर्यो? हालिदियो। ल अघिकै कचौरा लिएर आऊ। आइसके पछाडि पोखरीभित्रको पानी उक्काएर के दियो? पानी दियो। अब कस्तो छ? हो, आज हामी बिजनेस मार्केटिङको दुनियाँमा हामी झोलामा प्रोडक्ट बोकेर हामी मार्केटिङ गर्छौँ। हो, हामीसँग आउने बित्तिकै गाडी नै लिएर जाने मार्केटमा एउटा हामीसँग क्षमता छैन, एउटा डिल गर्न सक्ने एउटा हामीसँग पावर हुँदैन। त्यसैले गर्दा तपाईँको पहिलो कुरो तपाईँको सोच बदल्नुहोस्। यदि तपाईँले सोच बदल्न सक्नु भएन, पोखरी जस्तै कचौरामा थोरै मात्रामा पानी हालेको थियो, किनकि एकदमै तितो भयो, तर पोखरीमा के थियो? एकदम फराकिलो थियो, एकदम धेरै पानी थियो। त्यसैले गर्दाखेरि त्यो पानी के भयो? मिठो भयो। त्यसले भन्न खोजेको के हो भन्दाखेरि हामीले मार्केटमा जाँदाखेरि हामीले स्याम्पल पिसहरू प्रोडक्टहरू लिएर जान्छौँ मार्केटमा जाँदाखेरि। त्यसै सन्दर्भमा त्यसमा हेलो इन्टरनेसनल के हो? पोखरी हो। पोखरीमा तपाईँ पानी उक्काउनको लागि तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँ के गर्नु पर्यो? के लिएर जानुहुन्छ? तपाईँ कचौरा लिएर जानुहुन्छ, गाग्री लिएर जानुहुन्छ, ड्रम लिएर जानुहुन्छ, जे लानुहुन्छ त्यही भरिन्छ। त्यस्तै हो, सोचलाई फराकिलो बनाउनु पर्यो, सोचलाई परिवर्तन गर्नु पर्यो। साँच्चीकै सोच के हो भन्ने कुराहरू।
यहाँ धेरै आउनुहुन्छ ब्याचलर, +2, मास्टर सकिसकेका व्यक्तिहरू यत्रो डकुमेन्टको ठेली बोकेर आउँछ। डकुमेन्टले केही काम गर्दैन हो। हामीमा एउटा सिप, एउटा क्षमता, एउटा हामीसँग अनुभव हुनु पर्यो। किनकि शिक्षा भने के हो, सिप भने के हो, अनुभव भने के हो? हो, शिक्षा सेकेन्डरीमा पर्छ, हामीसँग सिप प्राइमरीमा पर्छ। तपाईँसँग अनुभव छैन, एक्सपिरियन्स छैन भोलि तपाईँले 10 वर्ष लगाएर पढ्नु भएको छ, त्यही सिप सिक्नलाई फेरि 10 वर्ष नै लाग्छ। त्यसैले गर्नको लागि हो, पढेर केही छैन भन्नु खोजेको होइन। पढाइ सँगसँगै तपाईँले कामलाई अगाडि बढाउनु भयो भने प्रायः +2 ब्याचलर सकेको व्यक्तिहरू हुनुहुन्छ यहाँ, हो हो, मिनिमम एसएलसी भन्दा माथि हुनुहुन्छ यहाँ, हो कि होइन? पढ्दै नपढेर त कोही हुनुहुन्न हो। हामीलाई कामको आवश्यकता भएर यहाँसम्म आइपुग्यो र कम्पनीको उद्देश्य अनुसार प्रमोसन भएर ब्रान्च लिड गर्न सकिन्छ भन्ने स्टार्टिङमा हामीले काम खोज्दा हो होइन नि। हामीलाई चाहियो 15-16 हजार स्टार्टिङमा, नर्मली रुम भाडा तिर्नको लागि, पढाइ मेकअप गर्नको लागि चाहियो। त्यसैले गर्दाखेरि हामी पहिलो कुरा आफ्नो बेस बचाउनु पर्यो र संस्थामा तपाईँ निरन्तर रूपमा लाग्नुहोस्, हामी तपाईँलाई सपोर्ट गर्छौँ।
केही म्यासेज दिनको लागि मलाई स्टेजमा पनि welcome गर्नुभएको छ। र पुरुषहरू पनि मैले देखिरहेको छु, महिलाको बारेमा मात्रै कुरा गर्यो भन्नु होला है। महिलाहरूले के चाहन्छन् त मैले तपाईँलाई भने, र पुरुषले के चाहन्छन् भने त्यो कुरा पनि म भन्न चाहन्छु है। पुरुषहरूले जहिले महिलालाई दबाउन चाहन्छन् है। हो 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 है। अब यस्तो समय आउँछ कि महिलाहरू चाहिँ पुरुषलाई दबाउन चाहन्छन् के, हो हो। तर म एउटा के कुरा भन्छु नि, दुवै गलत छ कि छैन? दुवै गलत छ नि। महिलाले पनि पुरुषलाई दबाउनु हुँदैन र पुरुषले पनि महिलालाई दबाउनु हुँदैन। र एकदम फ्रिडम सेक्टरमा तपाईँहरूलाई थाहा छ महिला र पुरुष भनेर तलमाथि नगर्ने सेक्टर कुन हो? मार्केटिङ कम्पनी हो है। र त्यसमा पनि उत्कृष्ट के हो त? हेलो इन्टरनेसनल प्राइभेट लिमिटेड, जसले म महिला हो, म पुरुष हो, तपाईँले यो काम गर्न सक्नुहुन्छ, तपाईँले यो काम गर्न सक्नुहुँदैन भनेर कसैले कसैलाई भनेको छ? छैन है। र यो कुरा पनि बुझ्नु होला, आज तपाईँ पुरुष हुनुहुन्छ, यो ठाउँमा हुनुहुन्छ, एकदम राम्रो गरिरहनु भएको छ। आज तपाईँ महिला हुनुहुन्छ, महिला भएकै कारण यो ठाउँमा एकदम राम्रो काम गरिरहनु भएको छ। Join us in creative expansion है। तर तपाईँहरू किन जुस खाएर आउनुहुन्छ त सधैँ? तपाईँहरू क्रिएटिभ एक्सपान्सनमा जोइनै नहुनु भएर है, हो कि होइन भन्नुहोस् त? यो वर्डहरूले यति फरक पार्छ। मैले मार्केटिङ सेक्टरमा नै जोडिरहेको छु, किनभने juice for that are excited भनिन्छ। नर्मली कोही व्यक्तिले कसैलाई एक्साइटेड भन्छ र हामी खुलेआम भन्छौँ, are you excited? हुनुहुन्न तपाईँहरू एक्साइटेड के भन्नु है? Are you excited? Are you excited? पक्कै पनि हामी एकदम एक्साइटेड छौँ। र तपाईँहरू कहिलेकाहीँ प्रवचनहरू सुन्न जानुभएको छ ठुलो ठुलो व्यक्तिहरूको? अहिले म ठुलो ठुलो व्यक्तिबाट पनि प्रवचन सुनिरहनु भएको छ है। है, प्रवचनै दिइरहेको छु नि मैले एक किसिमको, होइन? प्रवचन सुनेर तपाईँहरूले त्यो कुरा आफ्नो जीवनमा लागू गर्नुहुन्छ कि गर्नु हुँदैन? सायद गर्नु हुँदैन होला। के गर्नुहुन्छ? गर्नुहुन्छ है। यदि गर्नुभयो भने तपाईँ एकदम राम्रो मान्छे बन्नुभयो है। यदि गर्नु भएन भने चाहिँ तपाईँ झन् पतन हुनुभयो क्या, बुझ्नुभयो? अहिले तपाईँ सुनिरहनु भएको छ, मैले जे कुरा भनिरहेको छु त्यो कुरा सुनेर यदि तपाईँले त्यो कुराबाट केही चेन्जेसहरू लिएर आउन सक्नुभयो भने तपाईँको लाइफ के भयो त? के भयो त? अलिकति भए पनि माथि पुग्यो भने, यदि ह्या केही त भन्नुभएको छैन, के हो र यो कुरा त नर्मल त हो नि भनेर सोच्नुभयो भने के बन्छौँ त हामी? यहाँ बसेर कसैले मूर्खको कुरा त गर्दैन होला नि, गर्छ र? गर्दैन नि होइन? हामी मूर्ख बन्नपट्टि चाहिँ कहिले पनि नलाग्नुहोस्। र एउटा word, if you meet Buddha on the road kill him रे के, कहीँ सुन्नु भएको थियो यो word? If you meet Buddha kill him रे क्या, मारिदिनुहोस् रे के। तर यदि तपाईँले बुद्धलाई भेटेर बुद्धको वाणीहरू लिएर तपाईँ राम्रो तरिकाले अगाडि बढ्नुभयो भने चाहिँ फेरि don't kill him क्या, बुझ्नुभयो? तर केही कुराहरू तपाईँले सुन्नुभएको छ, केही कुराहरू बुझ्नु भएको छ भने त्यसको गहिराइसम्म बुझ्नुहोस्, नत्र चाहिँ के हुन्छ भन्दाखेरि त्यो बुद्धलाई मार्नु सरह नै हुन्छ अरे कि, बुझ्नुभयो?